हुन्छ, सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, हामी आजको बिहानीमा डिभोसनलाई सुरु गर्नेछौँ। सुरुको प्रार्थना गर्नेछौँ। प्रभु येशू, धन्यवाद दिन्छौँ यो सुन्दर बिहानीको निम्ति, एक दिनको आयुको लागि धन्यवाद। पिता, हामी प्रार्थना गर्दछौँ आजको बिहानीमा वचनहरू बुझ्नलाई र तपाईँको वचनअनुसार जीवन जिउनलाई यस समयमा हामीलाई सहायता गर्नुहोस्, येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी लुकाको 10 अध्यायको 17 पददेखि हामी पढ्नेछौँ। लुका 10 अध्यायको 17 पदमा यसो लेखेको छ, ती 70 जना आनन्द साथ फर्केर आए, यसो भने, प्रभुज्यू, तपाईँको नाउँमा भूतहरू पनि हाम्रो बसमा आउँछन्। उहाँले तिनीहरूलाई भन्नुभयो, मैले शैतानलाई स्वर्गबाट बिजुली झैँ खसिरहेको देखेँ। मैले तिमीहरूलाई सर्पहरू र बिच्छीहरू कुल्चने र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु र कुनै कुराले तिमीहरूलाई हानि गर्ने छैन। तापनि दुष्ट आत्माहरू तिमीहरूको वशमा छन् भनेर रमाउने होइन, तर तिमीहरूका नाउँ स्वर्गमा लेखिएका छन् भनेर नै रमाऊ। जब प्रभु येशू ख्रीष्टले 70 जनालाई मिसन फिल्डमा पठाउनुहुन्छ प्रभुको राज्यको विस्तारको निम्ति, र उनीहरू फर्केर आएपछि उनीहरूले बताउँदछन् कि प्रभु, हामीले भूतहरू धपायौँ, भूतहरू त हाम्रो बसमा रहेछन् भन्नुभयो। प्रभुले त्यहाँ भन्नुभएको छ कि मैले शैतानलाई चाहिँ स्वर्गबाट खसिरहेको देखेँ। होइन, जब हामी प्रभुको राज्यको कामहरू गर्छौँ, शैतान साँच्चै नै दियाबलस लुसिफर हारेको छ र प्रभुले हामीलाई सबै संसारको कुराहरूमाथि अधिकार दिनुभएको छ। र हामी एउटा विश्वासीले रमाउने कारण र आनन्द हुने कारण के रहेको छ भन्ने कुरा विशेष प्रभुले यहाँ जोड दिनुभएको छ। है, यहाँ हामी हेर्छौँ भने प्रभुले भन्नुभएको छ कि तिमीहरूको नाउँ स्वर्गमा लेखिएको छ भन्ने कुरामा रमाऊ। दुष्ट आत्माहरू तिमीहरूको हातमा अथवा तिमीहरूको बसमा छन्, बसमा आएका छन् अथवा बसमा छन् भन्ने कुरामा होइन। हामीले यो बुझ्नुपर्छ, हो परमेश्वरले आज विश्वासीहरूको जीवनबाट, हाम्रो जीवनबाट अनि अद्भुत कार्यहरू गर्नुहुन्छ, प्रार्थनाद्वारा रोगहरू निको पार्नुहुन्छ, होइन। अनि हामीले हाम्रो प्रार्थनाहरू सुनवाई हुन्छ, हाम्रो प्रार्थनाको जवाफ परमेश्वरले दिनुहुन्छ। अनि कतिपय दुष्ट आत्मा लागेकाहरू पनि निको हुन्छन्, प्रभुले निको पार्नुहुन्छ। त्यो अद्भुत कुरा छ। तर त्यो कुरामा हामी रमाउने, ओ हामीले प्रार्थना गर्दा निको भयो भनेर एउटा खुसी हुने, रमाउने कारण छ। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा हाम्रो नाम चाहिँ स्वर्गमा लेखिएको छ भन्ने कुरामा हामी रमाउने हो। जब हामी सुसमाचार सुनाउँछौँ अनि जब एउटा व्यक्तिले प्रभु येशू ख्रीष्टलाई व्यक्तिगत रूपमा मुक्तिदाताको रूपमा ग्रहण गर्दछन् र त्यो व्यक्तिले प्रभु येशू ख्रीष्टलाई मेरो मुक्तिदाता, मेरो उद्धारकर्ता र मुक्तिदाता प्रभु येशू ख्रीष्ट मेरो पापहरू क्षमा गर्नुहुने उहाँ नै हुनुहुन्छ र उहाँमा नै अनन्त जीवन छ, उहाँ मेरो पापको लागि क्रुसमा मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो भनेर जब एउटा व्यक्तिले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्दछ अनि त्यो व्यक्तिको नाम चाहिँ स्वर्गमा लेखिन्छ। त्यो स्वर्गमा लेखिएको नामको कारण आज हामीले यस संसारमा रहँदाखेरि, धरतीमा रहँदाखेरि हामीले रमाउने कारण त्यो मात्रै हो है। नत्र भने यस संसारमा कुनै पनि कुरा छैन हाम्रो लागि रमाउने कुरा छ त केही? हामी विचार गरौँ त संसारमा केही पनि छैन हाम्रो लागि। तर एउटा सबैभन्दा बढी रमाउने कारण, सबैभन्दा बढी आनन्द हुने कारण एउटै छ, त्यो हो एउटा आत्मा जब प्रभुमा बाँच्छ र त्यो नाउँ स्वर्गमा लेखिन्छ स्वर्गको जीवनको पुस्तकमा, अनि त्यो कारणले चाहिँ हामी बढी रमाउने कारण चाहिँ त्यो हो भन्ने चाहिँ हामी बुझ्नु पर्दछ है। नत्र भने संसारको आनन्द, संसारको खुसी केही क्षणको लागि मात्रै हो है। तपाईँ र मेरो नाम स्वर्गमा लेखेको छ भन्ने कुरा जब हामीले बुझ्छौँ अनि त्यो स्वर्गमा लेखिएको नाम कसैले पनि मेट्न सक्दैन है। तपाईँले पनि मेट्न सक्दैन, मैले पनि मेट्न सक्दैन। संसारका कुनै पनि शासकले स्वर्गमा हाम्रो नाम लेखेको पुस्तकमा लेखेको नाम चाहिँ कसैले पनि मेट्न सक्दैन। अनि त्यो नाम लेखिएको छ भन्ने कुरा बुझेर नै हामी के गर्नुपर्छ, ख्रीष्टमा हामी आनन्द र रमाउनु पर्दछ। वचनले हामीलाई यो भन्दछ, पावलले भन्दछ, प्रभुमा आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर। होइन, ऊ जेलमा छन्, फिलिपी 4:4 उनले लेख्छन् कि प्रभुमा आनन्द गर। उनी कष्टमा छन्, साङ्लाले बाँधिएका छन्, नेलमा छन् उनी, चार कोठाको बिचभित्र छ, अँध्यारो कोठामा, तर पनि उनले आनन्द गर भन्नुभयो। किन? उनलाई थाहा छ म जेलमा छु, मलाई साङ्लाले बाँधिएको छ, मैले बाहिरको उज्यालो देख्न पाएको छैन, तर पनि म प्रभुमा आनन्द हुन्छु, किनभने मेरो नाम स्वर्गमा लेखिएको छ। प्रभुले सबै कुरामा मलाई विजय दिइसक्नु भएको छ है। अनि वचनलाई हामी बुझौँ, परमेश्वरले सबै कुराको अधिकार तपाईँ र मलाई दिनुभएको छ र त्योमा पनि हामी खुसी हुन सक्छौँ। र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा र आनन्द हुने कुरा चाहिँ तपाईँ र मेरो नाम चाहिँ स्वर्गमा लेखेको छ, किनभने तपाईँ र म ख्रीष्टको रगतले किनिएका व्यक्तिहरू हो। र आज तपाईँ र मैले येशू ख्रीष्टलाई व्यक्तिगत रूपमा मुक्तिदाता भनेर प्रभुलाई हामीले विश्वास गरेका छौँ र आज त्यही विश्वास अनुसार हामी हिँड्दैछौँ र एक दिन हामी हाम्रो स्वर्गमा नाम लेखेको त्यो पुस्तकलाई हामी देख्नेछौँ र हामी खुसी हौँ र सुसमाचार सुनाऊ अनि प्रभुमा ती व्यक्तिहरूलाई प्रभुमा डोराउने कोसिस, प्रभुमा ती व्यक्तिहरूले नै ग्रहण गर्ने कोसिस गरून् र उनीहरूले पनि उनीहरूको नाम पनि स्वर्गमा लेखेको कारण हामी खुसी हौँ। अनि हाम्रो मण्डलीमा धेरै प्रभुलाई विश्वास गर्ने व्यक्तिहरू हुनुहुन्छ अनि तपाईँहरूको मण्डलीमा पनि धेरै प्रभुलाई व्यक्तिगत रूपमा विश्वास गर्ने व्यक्तिहरू हुनुहुन्छ। हरेकको नाम चाहिँ स्वर्गमा लेखेको छ। अनि हामी भनौँ एकअर्कालाई अनि आफैलाई भनौँ, वाह मेरो नाम चाहिँ स्वर्गमा लेखेको छ र म आज खुसी छु, आनन्दित छु। म आनन्द हुने कारण आज यही छ कि मेरो नाउँ स्वर्गमा लेखेको छ। तपाईँको नाउँ स्वर्गमा लेखेको छ र आज तपाईँ खुसी हुन सक्नुहुन्छ आजको दिनको लागि। होइन, सायद तपाईँको जीवनमा चिन्ता, फिक्री, तनावहरू होला, तर एउटा कुरा विचार गर्नुहोस्, तपाईँले येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छ, ख्रीष्टको रगतले तपाईँ किनिनु भएको छ र यो याद राख्नु, तपाईँको नाउँ स्वर्गमा लेखिएको छ र त्यो कुरामा तपाईँले आनन्द मनाउनुहोस् भन्ने प्रभुले आज हामीलाई भन्नुभएको छ। सबैलाई आजको दिनमा परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको छ। सबैलाई जय मसीह।